नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। वैदेशिक रोजगारीका क्षेत्रमा कोभिड-19 को संक्रमणपछि ठगीका घटना बढ्न थालेका छन्। गत वर्ष वैदेशिक रोजगार विभागमा दैनिक 25 वटासम्म ठगीका घटना दर्ता हुने गरेकोमा हाल 40 वटासम्म घटना दर्ता हुन थालेको विभागका सूचना अधिकारी टीकामणि न्यौपानेले जानकारी दिएका छन्। युरोप, अमेरिका जस्ता महादेशका विकसित मुलुकमा पठाउने भन्दै काठमाडौँ उपत्यकाका युवा समेत विभागमा उजुरी दिन आउने गरेको उनले बताएका छन्। वैदेशिक रोजगार विभागमा नै दर्ता भएको एक मेन पावर कम्पनीले एक युवालाई अमेरिका पठाउने भन्दै रु 15,75,000 ठगी गरेको उजुरी सोमबार मात्रै विभागमा परेको छ। उनले भने, विशेष गरी विकसित मुलुकमा भन्दै 20 वर्ष मुनिका युवा युवती ठगिएको पाइएको छ। त्यस्ता प्रकृतिका युवा अरूको लहलहीमा लागेर ठगिने गरेको उनले बताएका छन्। उनका अनुसार खाडी मुलुकमा पठाउने नाममा ठगीका बढी घटना दर्ता हुने गरेका छन्। विभागमा स्वदेशभित्र भएका उजुरी मात्र नभई वैदेशिक रोजगारीमा गइसकेका श्रमिकले समेत सम्बन्धित दूतावास मार्फत उजुरी गर्न पाउने प्रावधान छ भने अनुसारको सेवा सुविधा र काम नपाएका खण्डमा विदेशमा रहेका श्रमिकले उजुरी गर्न पाउने प्रावधान रहेको उनले बताएका छन्। विराटनगर विमानस्थल विस्तारका लागि अधिग्रहण गरिने क्षेत्रका बासिन्दाले उचित क्षतिपूर्ति र मुआब्जाको माग गर्दै 15 सदस्यीय सङ्घर्ष समिति गठन गरेका छन्। विमानस्थललाई तृतीय स्तरको विमानस्थल बनाउन 126 बिघा जग्गा अधिग्रहण गरिने क्षेत्रका स्थानीयले उचित मुआब्जा र क्षतिपूर्तिको पहल गर्न सोमबार वेदराज पौडेलको संयोजकत्वमा विराटनगर विमानस्थल पीडित सङ्घर्ष समिति गठन गरेका हुन्। विमानस्थल विस्तार गर्ने हालै बाउन्ड्री सर्वे सम्पन्न भएको छ। विराटनगर महानगरपालिका 4 मा रहेको विमानस्थलको चारैतिर विमानस्थल विस्तार गर्दा करिब 300 घर परिवार विस्थापित हुने सङ्घर्ष समितिका संयोजक पौडेलले बताएका छन्। वर्षौंदेखि विमानस्थलको वरिपरि बसोबास गर्दै आएका सर्वसाधारण घरबार विहीन बन्नुपर्ने बाध्यता नहोस् भनी उचित क्षतिपूर्तिको माग गरिएको पौडेल बताउँछन्। उनले भने, विमानस्थल वरिपरि बसोबास गर्ने कुनै पनि घर परिवार घरबार विहीन हुनु पूर्व नै राज्यले उचित क्षतिपूर्ति दिएर उनीहरू अहिले जसरी बसोबास गरेका छन् त्यसरी नै अन्य स्थानमा जमिन किनेर घर बनाएर बस्न सकुन् भन्ने उद्देश्यले क्षतिपूर्तिको पहलका लागि हामीले सङ्घर्ष समिति गठन गरेका हौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धलाई कुहिएको फर्सी भन्दै आएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। गण्डकी प्रदेश कमिटिले आयोजना गरेको भेलामा प्रचण्डले जनयुद्धमा सामेल भएका नेताहरू ओली गुटमा गएको देख्दा आफूलाई लाज लागेको बताएका छन्। जनयुद्धमा लागेका साथीहरू जो उता जानुभएको छ, मलाई लाज लाग्यो। उहाँहरूले जनयुद्धलाई कुहिएको फर्सी भनेको कसरी सुन्न सकेको, प्रचण्डले भने। उनले जनयुद्धका विषयमा प्रतिवेदनको भावना विपरीत बोलेको बताएका छन्। पछिल्लो समय वाणिज्य ब्याङ्कहरूले आक्रामक रूपमा लगानी विस्तार गरिरहेका छन्। कोभिड-19 का कारण उत्पन्न असहज परिस्थितिमा उद्योग धन्दामा थप लगानी नहुँदा र कतिपय ऋणीहरूले ऋण चुक्ता ब्याङ्कसँग पर्याप्त तरलता रहेपछि वाणिज्य ब्याङ्कहरूले कर्जामा ब्याज दर कम गरेर ऋण प्रवाह गर्न थालेका हुन्। अहिले व्यापार व्यवसायहरू निर्बाध रूपमा खुल्न थालेको र व्यवसायले लगानी बढाउन थालेका कारण पनि ब्याङ्कहरूको कर्जा प्रवाहमा वृद्धि भएको छ। ब्याङ्कर्स सङ्घका अनुसार गत एक हप्तामा वाणिज्य ब्याङ्कहरूले मात्र 24 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। यो निक्षेपको तुलनामा 4.8 गुणा बढी हो। यद्यपि पुस मसान्त नजिकिँदै गर्दा वाणिज्य ब्याङ्कहरूको कर्जामा आएको वृद्धिले भने सबै रकम व्यापार व्यवसायमा मात्र गएको भन्न पनि मिल्दैन, किनकि उद्योग व्यवसायले पुस मसान्तभित्र वर्षभरको आयको विवरण र त्यसबापत तिर्नुपर्ने 40% रकम आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्छ। उनीहरूले कर प्रयोजनका लागि पनि ऋण लिने गरेका छन्। धेरै व्यवसायले ब्याङ्कबाट पहिले नै ओभरड्राफ्ट स्वीकृति गराएर राख्ने र पुस मसान्तमा उक्त अनुसारको कर्जा लिने भएकाले पनि बढी कर्जा प्रवाह भएको देखिएको हुन सक्छ। सङ्घका अनुसार एक हप्तामा वाणिज्य ब्याङ्कहरूको निक्षेप भने जम्मा 5 अर्ब रुपैयाँ मात्र बढेको छ। निक्षेपमा दिने ब्याज निकै कम भएकोले पनि वाणिज्य ब्याङ्कहरूमा निक्षेप अपेक्षित रूपमा वृद्धि भएको छैन।
कोभिड-19को महामारीसँग बन्द रहेका नेपाल भारत बीचका सिमानाका अविलम्ब खोल्न पश्चिमाञ्चल होटल संघ पोखराले माग गरेको छ। संघका अध्यक्ष विकल तुलाचनले संस्थाका तर्फबाट मंगलबार एक विज्ञप्ति जारी गर्दै सरकार समक्ष त्यस्तो माग गरेका हुन्। यही विषय समेटेर संस्थाको पदाधिकारी मण्डलले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटी एक ध्यानाकर्षण पत्र समेत प्रदान गरेको अध्यक्ष तुलाचनले जानकारी दिएका छन्। ध्यानाकर्षण पत्रमा भनिएको छ, विगतका तथ्याङ्क अनुसार नेपाल आगमन हुने पर्यटकहरूमध्ये सबैभन्दा बढी हिस्सा छिमेकी मुलुक भारतबाट स्थलमार्ग हुँदै आगमन हुने भारतीय पर्यटकहरूको रहेको छ। छिमेकी मुलुकबाट पर्यटकहरू भित्र्याई वर्तमान समयमा देखिएको पर्यटकको अभाव केही हदसम्म पूर्ति गर्न सकिने अवसर हुँदाहुँदै सरकारले स्वास्थ्यको नाममा अनेक बहानाबाजी बनाई सीमानाकाहरू हालसम्म बन्द गरेको अवस्थाप्रति यस संघको गम्भीर ध्यानाकर्षण भएको छ। छिमेकी मुलुक तथा अन्य देशहरूबाट हवाई मार्ग हुँदै आउने पर्यटकहरूलाई अनुमति प्रदान गरिएको अवस्था, राजनैतिक तथा अन्य गतिविधिहरूको भेला सभा सम्मेलन निर्बाध रूपमा सञ्चालन भइरहेको सम्पूर्ण पर्यटकीय गतिविधि र गन्तव्य खुलिसकेको स्थितिमा पर्यटन व्यवसायलाई राहत प्रदान गर्न र वर्तमान समयमा पर्यटकको अभावलाई पूर्ति गर्न आवश्यक स्वास्थ्य सुरक्षाका सावधानी मापदण्ड र कार्यविधि अपनाई भारतसँग जोडिएका सीमा नाकाहरूलाई अविलम्ब पुनः सञ्चालन गरी पर्यटकहरू भित्र्याउने वातावरण मिलाउन गण्डकी प्रदेश सरकार समक्ष जोरदार माग गर्दछौँ। नेकपा नेपाल दाहाल समूहका अध्यक्ष पुष्पकमल दाहालले पदको लडाईँ नभई विधि पद्धतिको लडाईँ भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशद्वारा आयोजित बृहत कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले क्रान्तिको उपाधिको रक्षाका लागि एकताबद्ध भई पुनः आन्दोलनमा आउनु परेको बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा अग्रगमन र प्रतिगमन बीचको लडाईँ भएको दावी गर्दै विचारका आधारमा पार्टी एकता गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीतिर लागेका पूर्व माओवादी नेताहरूलाई जनयुद्ध कुहिएको फर्सी हो भनेर प्रश्न गरेका छन्। नेकपा गण्डकी प्रदेशद्वारा पोखरामा आयोजित बृहत कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भने, केपीतिर लागेका हाम्रा साथीहरूलाई सबैले सोध्नुहोला, के जनयुद्ध कुहिएकै फर्सी हो त? तत्कालीन जनयुद्धमा सहभागी गृहमन्त्री रामबहादुर थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट लगायत नेताहरू ओलीतिर लागेका छन्। ओलीले हालै एक कार्यक्रममा जनयुद्धलाई कुहिएको फर्सीसँग तुलना गरेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरणको सहमति हुँदा समेत ओलीले जनयुद्धका उपलब्धि स्वीकार्ने विषयमा असहमति गरेको स्मरण गर्दै प्रचण्डले सोधे, के त्यो केपी ओलीले हस्ताक्षर कृत्य हो? यदि त्यसो होइन भने यो बेमानी हो, कोही पनि क्रान्तिकारीलाई यो स्वीकार हुँदैन। हिमाली जिल्ला मनाङको चामे गाउँपालिका 2 थानचोकको वनबाट मङ्सिर 11 देखि सुरु भएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। सल्लुको जङ्गल सुकेका पात पतिङ्गर अनि निगालोको झाडीमा फैलिएको आगलागी नियन्त्रण बाहिर छ। हाल यो आगलागी नासो गाउँपालिका 8 ताचैसम्म पुगेको छ। आगलागीबाट हालसम्म कुनै मानवीय क्षति भएको छैन, तर जडीबुटी र वन्यजन्तुमा कति असर पर्यो भन्ने लेखाजोखा छैन। आगलागी भएको क्षेत्र लमजुङको सदरमुकाम बेसी सहरबाट 55 किलोमिटर र सदरमुकाम चामेबाट 1.5 घण्टाको दूरीमा पर्दछ। प्रशासनले आगो नियन्त्रणमा तदारुकता नदेखाउँदा हजारौं हेक्टर जङ्गल डढेलोले सखाप बनाएको छ। यो क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापको संरक्षणमा रहेको छ। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले सुरक्षा समितिसँगको समन्वयमा नियन्त्रणको प्रयास भइरहेको बताएका छन्। हाम्रो आगो नियन्त्रणको प्रयास गरिरहेका छौँ, मानवले गर्न सक्नेसम्म जति हामी गर्दछौँ। सत्तारूढ नेकपा ओली पक्षद्वारा आयोजित सभालाई सम्बोधन गर्न मंगलबार बझाङ जिल्लाको चैनपुरमा पुगेका सामान्य प्रशासन मन्त्री गणेश ठगुनालाई प्रचण्ड नेपाल निकट अनि रासोयुले कालो झण्डासहित विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमका विरुद्ध उनीहरूले सडकमा कालो झण्डा देखाउँदै टायर बालेर प्रदर्शन गरेका थिए। मन्त्री ठगुनाको टोलीमा सांसद भैरव बहादुर सिंह, सत्तापक्ष अनेरासोयुका संयोजक एन महर लगायत थिए। अनेरासोयुले प्रतिगामी कदम चालेको भन्दै संघीय सरकारको मन्त्रीहरूलाई कालो झण्डा देखाउने कार्यक्रम सार्वजनिक गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले देखाइएको पार्टी विभाजनको लडाईँ क्रान्ति र प्रतिक्रान्ति बीचको लडाईँ भएको बताएका छन्। पोखरामा कास्की जिल्ला स्तरीय कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै प्रचण्डले नेकपाको अर्को पक्ष ओली समूहले लगाएको आरोपलाई खारेज गर्दै भने, यो लडाईँ जनताको पक्षमा जाने कि नजाने भन्ने लडाईँ हो। यो लडाईँ भनेको क्रान्ति र प्रतिक्रान्तिको बीचको लडाईँ हो। अहिले हाम्रो मुख्य लडाईँ भनेको एकता गर्दा तयार गरेको राजनीतिक प्रतिवेदनले अङ्गीकार गरेको विचार सिद्धान्तमा अडिग रहेको के छाड्ने भन्ने हो। उनले शनिबार कमलादीमा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी जनयुद्ध कुहेको फर्सी भएको भन्दै दिएको प्रतिक्रियाप्रति समेत आपत्ति जनाएका छन्। उनले ओली पक्षमा लागेका पूर्व माओवादी नेताहरूलाई पनि प्रश्न गरे, के जनयुद्ध कुहिएको फर्सी हो? लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पदीय झगडाका कारण केन्द्रमा नेतृत्वका झगडाका कारण देखिएको कालो बादल वैशाखमा हुने निर्वाचनका माध्यमबाट फाट्ने बताएका छन्। निर्वाचनपछि मुलुक सुशासनतर्फ सफल हुने विश्वास उनले गरेका छन्। बर्दियाको सदरमुकाम गुलरियामा मंगलबार शिवगंगा आँखा अस्पतालको उद्घाटन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले तस्बिर कमल पन्थीर कान्तिपुर उनले दाहाल नेपाल समूहलाई लक्षित गरी घुमाउरो पारामा गुलरियामा मंगलबार आयोजित एक कार्यक्रममा बनाएका हुन्। मुख्यमन्त्री पोखरेलले बर्दियाको सदरमुकाम गुलरियामा शिवगंगा आँखा अस्पतालको उद्घाटन गर्दै अहिलेको विषयमा धेरै चिन्ता गर्नु विषय होइन उनले भने। चिन्तापूर्ण परिस्थितिबाट उम्किनका लागि ताजा जनादेश हो। सरकारलाई कामकाज गर्न नदिने घेराबन्दीको अवस्था सिर्जना उत्पन्न हुने परिस्थितिबाट उम्किनका लागि जनताका बीच जान प्रधानमन्त्रीले फैसला गरेको उनले बताएका छन्। प्रदेश सरकारको 85 लाख रुपैयाँ र रेडक्रसको आन्तरिक स्रोत 55 लाखको लगतमा 30 वटा काठा भएको भवन सञ्चालनमा आएको हो। नेत्र विक्रम चन्द विप्लव समूहको दलित मुक्ति मोर्चाका उपत्यका ब्युरो इन्चार्जलाई प्रहरीले पक्राउ गरेको छ। विप्लव समूहका ब्रिक बहादुर बोहरा उर्फ रेशमलाई पक्राउ गरिएको महानगरीय प्रहरी कार्यालयका एआइजी हरिबहादुर पालेले रातो पार्टीलाई बताएका छन्। बोहरा भक्तपुर जिल्लाका आर्थिक विभागका प्रमुख हुन्। भक्तपुरमा उनले चन्दा आतंक मचाएको सुरागको आधारमा प्रहरीले उनलाई खोजेको थियो। काठमाडौँको भङ्गालबाट पक्रेर उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँमा राखिएको छ। विभाजित नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सूर्य चिन्ह आफूहरूबाट खोजेको नेपालमा आँधीहुरी बतास आउने बताएका छन्। नेकपा गण्डकी प्रदेशद्वारा पोखरामा आयोजित वृहत कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूहरूले नै सूर्य चिन्ह पाउने बताएका छन्। सूर्य चिन्ह हाम्रै हुन्छ, द्विविधिमा बस्दै पर्दैन उनले भने। विधान र निर्वाचन कानुनमा प्रशस्त भनिएको छ, जससँग बहुमत छ आधिकारिक त्यही हुन्छ। हामीसँग 705 छ, मन्त्री पाएपछि जानेका कुरा छाडिदिनुस्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको बहुमतबाट हटाउने तयारी संसद विघटन अघि नै गरिएको खुलासा समेत गरे। उनले ओली नसचिए पार्टीको बहुमतले हटाउने तयारी स्वरूप आफूले पार्टीमा प्रस्ताव पेश गरेको बताएका छन्। मैले पेश गरेको प्रस्तावको स्पिरिट त्यही नै थियो। सचिवालयमा स्थायी कमिटी र केन्द्रीय कमिटीमा बहुमत पुगेन भने संविधान थिच्न पाइने व्यवस्था कहीँ छ, प्रचण्डले भने। पछिल्लो 24 घण्टामा थप 430 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 2,65,698 संक्रमितको संख्या पुगेको छ। त्यसै गरी 24 घण्टामा 390 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,59,358 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 4,408 छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 19,92,855 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 227 पुगेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 5 को मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,932 जना रहेको छ। अब अन्तर्राष्ट्रिय खबर।
भारतको सर्वोच्च अदालतले सरकारले ल्याएको कृषि सम्बन्धी नयाँ 3 कानून कार्यान्वयनमा रोक लगाएको छ। मंगलबार कृषि सम्बन्धी कानूनको विषयमा परेको मुद्दामा सर्वोच्च अदालतले तत्कालका लागि यो कानूनमा रोक लगाउने आदेश जारी गरेको हो। भारतमा लामो समयदेखि किसानहरूले यो कानूनको विरोधमा प्रदर्शन गर्दै आएका छन्। विभिन्न किसान संगठनहरूले दिल्लीको सीमामा एक महिनादेखि धरना दिँदै आएका छन्। उनीहरूले यो कृषि कानून खारेज हुनुपर्छ माग गरेका हुन्। यद्यपि सरकारले भने यो कानून किसानहरूको हितलाई ध्यानमा राख्दै ल्याइएका दावी गरेको छ। किसानहरूले भने यो कानूनले आफूहरूले यसअघि पाउँदै आएको सुविधा पनि गुम्ने र पुँजीपति वर्गलाई मात्र यो कानूनले फाइदा पुग्ने बताउँदै आएका छन्। अब खेल खबर। प्रधानमन्त्री पीएम कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि सुदूरपश्चिम प्रदेशको टिम घोषणा भएको छ। सन्तोष भट्टको कम्तीमा 14 सदस्यीय टोली घोषणा भएको हो। प्रशिक्षकमा वीरेन्द्र शाही छन्। पीएम कप पुरुष क्रिकेट माघ 2 गतेबाट टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा सुरु हुँदैछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीसहित 10 टिमको सहभागिता रहनेछन्। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा Tribhuvan army club, APF club, Gandaki Pradesh, प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन्। यस्तै समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश रहेका छन्। उद्घाटन खेलमा आर्मी र गण्डकी प्रदेश टियु मैदानमा खेल्नेछन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।